नमस्कार दर्शकवृन्द, तपाईहरुलाई मोक्ष मोडेस्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेप्सेभित्रको एउटा स्टक MCHL अर्थात् मेनस्याम हाइड्रो पावर लिमिटेडको बारेमा केही जानकारी लिएर आउन मन लाग्यो र यो कम्पनीको तपाईले हेर्नुभयो भने एउटा च्यानलमा लगभग तल डाउनमा आइराखेको छ। मैले क्लोजिङको पोइन्ट अफ भ्यूबाट र तपाईको स्याडोको हिसाबबाट चाहिँ मैले लाइन तानेको छु। अब सिम्पली यो लास्ट एरियामा हामी आउने हो भने एक लेभलको यो अहिले पछिल्लो समयमा तपाईहरुले पनि हेरिराख्नु भएको होला, यो दुई तिनटा क्यान्डलको बिचमा आएको छ र यो एरियाबाट बढ्छ कि बढ्दैन हैन, नर्मली त्यो हेर्न बाँकी नै छ। अब यो एरियाबाट बढ्नुपर्छ भन्ने हो। अब यो भित्रको यसको ओभरअल सिनारियो पहिला हेरौँ, त्यस पछाडि टेक्निकल्ली आउँछु। सबभन्दा फर्स्टमा म लैजान्छु तपाईँलाई यसको चाहिँ लकइन खुल्ने भनेको वैशाखको 12 गते भनेपछि हामी अहिले फागुनको लास्टमा छौँ, चैतको एक महिना र वैशाखको 12 दिन गरेर लगभग 40-42 दिनमा यो कम्पनीको लकइन खुल्दैछ भन्ने कुरा एउटा बिर्सिनु भएन। अनि दोस्रो कुरो यसको टोटल सेयर लकइन खुले पछाडि पनि यो कम्पनीको सेयर भनेको 54,25,833 किता हुन्छ ओभरअल टोटलमा भन्ने कुरा पनि हामीले बिर्सिनु भएन। त्यस पछाडि यसको इपिएस नेगेटिभ छ, रिपोर्टेड इपिएस हेर्ने हो भने चाहिँ 5 रुपियाँ 29 पैसा देखिन्छ र यसको बुक भ्यालु चाहिँ -21 मा देखिन्छ भने पछाडि यो कम्पनीमा फन्डामेन्टल्ली पोइन्ट अफ भ्यूबाट पनि त्यति धेरै नभनौँ धेरै नै राम्रो देखिँदैन यो डाटालाई हामीले हेर्ने हो भने चाहिँ हैन। यसको अरू डाटा पनि अहिले केलाउने कोसिस चाहिँ गरौँला हामीले सिम्पली यसलाई हेर्ने हो भने। अनि त्यस पछाडि म जान्छु ब्रोकर होल्डिङ्समा चाहिँ 58 नम्बर चाहिँ हाइएस्ट होल्डर हो, यसको जम्मा 23,000 किता होल्डिङ गरेको छ। हुन त यसको अहिले पब्लिक ट्रेडेबल सेयरको कुरा गर्नुहुन्छ भने थोरै छ, 10,79,000 मात्रै किता छ पब्लिक होल्डिङ, जुन चाहिँ ट्रेडेबल फ्रम पब्लिक हो। अनि त्यसलाई पनि हामीले विचार गर्नुपर्छ भन्ने लाग्छ। अनि उनीहरूले किनेको चाहिँ 512, 508, 510, 520, 524, 537, 537, 493, 522, 520 प्लस भने पछाडि वरिपरि 500 प्लसकै वरिपरि छ, त्यस्तो धेरै टाढा छैन। र यो कम्पनीको अहिलेको मूल्य भनेको 400को प्लसकोमा छ भने पछाडि लगभग अहिले जति पनि ब्रोकरहरूले होल्डिङ गरेर राखेका छन्, जति पनि किता होल्डिङ छ उनीहरूसँग करिब करिब 100 रुपियाँको हाराहारीमा लसमा देखिन्छ एभरेजमा कुरा गर्दाखेरि चाहिँ। त्यो कुरालाई अर्को कुरा मैले तपाईँहरूको माझमा यो कुरा जोडेँ अब। र यसको अहिले राइटको कुराहरू केही पनि छैन रिसेन्टली, त्यो लिस्टिङ हाम्रो पाइपलाइनमा चाहिँ राइटको कुराहरू केही पनि छैन। अब टेक्निकली हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भन्ने हिसाबले हामी कुरा गर्छौँ थोरै। अब सबैभन्दा पहिला यसको भोल्युममा अहिले पछिल्लो समयमा अलिकति भोल्युम बढिराखेको छ, बिक्री चाप नै हो कि अब खरिद चाप हो भन्ने कुरा चाहिँ हामीले हेऱ्यौँ भने जस्तो यो हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसनलाई हेर्ने हो भने थोरै एकुमुलेसनकै सिनारियो देखिन्छ, त्यो पोइन्ट अफ भ्यूबाट हेर्न सकिन्छ। आरएसआईलाई हेर्नुहुन्छ भने आरएसआई थोरै कन्भर्जेन्सको बाटोमा गइसकेको छ, यो पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने पोजिटिभ देखिन्छ। र किनभने तपाईँले यहाँनिरको जुन मूल्य छ यो अझै तल तपाईँको डाउनमा छ, तर आरएसआई तल आउन मानिराखेको छैन भने चाहिँ एकुमुलेसन फेजमै गइराखेको छ हैन। अब हामीले यो एमएसिडीलाई हेर्ने हो भने स्ट्रङ देखिँदैन, यद्यपि पोजिटिभ एरियामा फर्मेसन भइरहेको छ हिस्टोग्रामको बारहरू, तर स्ट्रङ देखिँदैन। अब बुलिन्जर ब्यान्ड्सको आधारमा हेर्ने हो भने मिडल ब्यान्डको ब्रेकलाई अब मिडल ब्यान्डभन्दा माथितिर क्लोजिङ गर्छ भने एकदमै पोजिटिभ भएर जान सक्ने सम्भावना देखिन्छ। यसको 50 दिनको मुभिङ एभरेजको ब्रेक पनि अपरिहार्य नै देखिन्छ हैन। त्यस पछाडिको कुरा गर्ने हो भने रेजिस्टेन्स वान ब्रेकमा सबैभन्दा स्विट हुने देखिन्छ। अनि हाम्रो अहिले यो सुपर ट्रेन्डले चाहिँ बाई भ्यालिड गरेको छ 404, यो पछिल्लो एक वर्षको लो पोइन्ट पनि हो 404, त्यो लो पोइन्टभन्दा तल गयो भने चाहिँ सुपर ट्रेन्डले चाहिँ सेल भ्यालिड गर्नेछ। 200 दिनको मुभिङ एभरेज 500 भन्दा माथि देखिन्छ। अब यसको सिम्पली यो ओभरअल सिनारियो देखाइसके पछाडि मैले तपाईँलाई कहाँ लैजान्छु भने यसको आवरली क्यान्डलहरू हामी चाहिँ हेर्दैनौँ। सबैभन्दा महत्त्वपूर्ण चाहिँ जुन यो डाउन ट्रेन्ड लाइन छ, दुईवटा लाइन मैले तानेको छु, एउटा चाहिँ इन्ट्राडेको हाईको बेसिसमा र एउटा चाहिँ क्लोजिङको बेसिसमा मैले दुईवटा लाइन तानेको छु। अब यो लाइनको ब्रेक चाहिँ यसको सबैभन्दा महत्त्वपूर्ण एरिया हो। तपाईँले बाई गर्ने हो भने त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो, यसको ब्रेक हुन चाहिँ आवश्यक छ। अब सिम्पली मैले अरूमा जस्तै तपाईँहरूलाई पनि यसमा के भन्छु भने यहाँबाट बजार फर्किने सम्भावना यो एरियाबाट एकदमै हाई छ, यहाँबाट फर्केर जान्छ भने यो लाइनको ब्रेक ट्रेड लाइनको त्यस पछाडिको यो रिटेस्टमा चाहिँ बाई गर्न चाहिँ उपयुक्त हुनसक्छ भन्ने लाग्छ।
त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ हामीले यो एमसिएचएल अर्थात् मेनसेम हाइड्रो पावर लिमिटेडलाई हेर्न सक्छौँ भन्ने लाग्छ। एमसिएचएलको बारेमा यति नै कुरा गरेको छु। Thank you for watching.